सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा स्वागत गर्न चाहन्छु। नेपाल प्रिमियर लिगमा के के हुँदैछ? जनकपुर बोल्ट्स डिफेन्डिङ च्याम्पियन 3 खेलमा लगातार हार, लाग्छ कि प्लेअफ पुग्न पनि कठिन देखिएको छ। अब सबै खेल जित्नुपर्नेछ, कम्तीमा पनि दबावमा हुनेछ आगामी खेलमा। सुदूरपश्चिम रोयल्सलाई रोक्न सक्ने टिम अहिलेसम्म कोही देखेको छैन। 4वटा जित, 4मा 4 दिपेन्द्र सिंह ऐरीको टिम, तर रोहित पौडेलको टिम, कप्तानी राष्ट्रिय टिमको कप्तानको टिम भने सङ्घर्ष गरिरहेको छ। एकदमै उतार चढाव यो लिगमा हामीले देखेका छौँ, तर सुदूरपश्चिम लगभग लगभग प्लेअफमा स्थान बनाइसकेको छ भने आज विराटनगर खेल्दैछ। तिनवटा हारपछि एउटा, तिनवटा जितपछि एउटा हार बेहोरेको थियो। विराटनगरलाई पनि अब फेरि त्यो लय समात्न जित आवश्यक छ। काठमाडौँ गोर्खास 2मा जित 2मा हार। हेर्ने हो भने टिमहरूको उतार चढाव जारी छ। आज पनि नेपाल प्रिमियर लिगमा दुईवटा खेल हुँदैछन् र सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा हामी दुईवटा खेलको विश्लेषण गर्नेछौँ। हिजोको खेल पनि अलिकति कुराकानी गर्नेछौँ र तपाईँहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुनेछ र आजको गेस्टलाई म सोध्नेछु कि आजको प्रेडिक्सन के छ। हिजो पनि दुईवटा प्रेडिक्सन गरिएको थियो, आज पनि प्रेडिक्सन गर्नेछु भने खेलहरूको पनि विश्लेषण गर्नेछु। आजको खेल हुनेछ चितवन राइनोज र काठमाडौँ गोर्खास। दुवै टिमले पछिल्लो खेल जितेका थिए। 11:45 पहिलो खेल हुनेछ भने दोस्रो खेल 4 बजे विराटनगर सन्दीप लामिछाने कप्तानीको टिम भर्सेस सोमपाल कामी कप्तानीको टिम कर्णाली याक्स प्रतिस्पर्धा गर्दैछन्। एकदमै प्रतिस्पर्धात्मक खेल हुनेछ आज। दुवै खेल एकदमै प्रतीक्षित रहेको छ र त्यस खेलको विश्लेषण गर्नको लागि मसँग स्टुडियोमा आइसक्नु भएको छ मौसम ढकाल, राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, नेपालको लागि रिप्रेजेन्ट गरिसक्नु भएको छ र यो सिजन पक्कै मिस गर्नुभएको छ उहाँले नेपाल प्रिमियर लिग, तर आगामी सिजन कमब्याक गर्ने पुरा तयारीमा हुनुहुन्छ। स्वागत गर्न चाहन्छु मौसमजी।
Thank you दाई, thank you बिराट दाई।
so कति मिस गर्नु भएको छ एनपिएल र अब अर्को सिजनको लागि कस्तो तयारी हुँदैछ?
I think एकदम धेरै मिस भइरहेको छ, तर अब नेक्स्ट सिजनको लागि चाहिँ नि म आफ्नो प्र्याक्टिस गरिरहेको छु होइन। म अब कसरी हुन्छ, कहाँ गएर हुन्छ, इन्डिया गएर हुन्छ या नेपालमा बसेर हुन्छ, म नेक्स्ट इयरको लागि चाहिँ एकदम धेरै प्र्याक्टिस गरिरहेको छु।
एनपिएल भन्दा नि हामी अब तपाईँलाई राष्ट्रिय टिममा पनि देख्न चाहन्छौँ फेरि पनि, होइन?
हजुर, लास्टमा गएर मेन गोल भनेको सबै प्लेयर्सको कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने हो होइन, त्यो सबैको गोल हुन्छ एउटा, अनि त्यसको लागि चाहिँ नि म मिहिनेत गरिरहेको छु।
एकदम। हिजोको खेल कतिको हेर्नुभयो? हिजो जुन
हजुर, म ग्राउन्डमा गएर दुइटै म्याच हेरेँ होइन, ग्राउन्डमा बसेर बिहानदेखि साँझसम्म।
हेर्नुभयो? सो हेर्ने हो भने सुदूरपश्चिम रोयल्सलाई त पराजित गर्न सक्ने टिमले देखेन। लुम्बिनी लायन्सले हिजो पनि त्यति राम्रो खेल प्रदर्शन गर्न सकेन। के पाउनुहुन्छ जुन विश्लेषण गर्दाखेरि लगातार हार, होइन? हिजो त टिमको जुन अनरको पनि एउटा स्ट्याटस आएको थियो कि अब त फ्रस्ट्रेसन नै देखिसक्यो कि अब अति भयो जस्तो खालको आयो, होइन?
होइन, अब यो यस्तै हुन्छ होइन, गेममा अब एउटा पार्ट अफ गेम हो हार्ने र जित्ने भनेको चाहिँ नि। अनि अब सुदूरपश्चिम धेरै राम्रो क्रिकेट खेलिरहेको छ होइन, अनि त्यो डेमा पर्टिकुलर डेमा कसले राम्रो क्रिकेट खेल्छ at the end of the day त्यसले नै जित्ने हो। अनि I think Lumbini लायन्सको चाहिँ नि अब मलाई के लाग्छ भने लुम्बिनी लायन्स पर्सनल्ली हेर्दाखेरि धेरै फरेन प्लेयरमा डिपेन्ड छ कि जस्तो पनि लाग्छ होइन, किनभने अब हामीले नेपाली प्लेयरहरूकोलाई पनि अझै राम्रोसँग युज गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ नि।
एकदम एकदमै
अनि त्यसले गर्दा पनि कता कता थोरै युज नभएको हो कि नेपाली प्लेयरहरू प्रपरली I think. अनि अब लुम्बिनीको ओपनर्स पनि होइन, अब कहिले सन्दीप जोरा दाई, कहिले सुमित दाई चेन्ज भइरहेको छ, अनि राम्रो स्टार्ट पाउनु भएको थियो ब्याटिङमा पनि, तर पछि गएर त्यो क्लिक हुन सकेन।
एकदमै एकदमै
अनि इभन बलिङमा पनि अब त्यही भने नि हामी लुम्बिनीको अब धेरै फरेन प्लेयरमा डिपेन्ड छौँ कि।
डिपेन्ड धेरै भइरहेको छ है।
हजुर, मलाई चाहिँ
यसो मैले याद गरेको चाहिँ जस्तै एउटा कुनै प्लेयरलाई त बिलिभ त दिनु पऱ्यो नि, ब्याक गर्नु पऱ्यो नि कप्तानले। सुमित महर्जन थियो टिममा, अब सन्दीप जोराबाट ओपनिङ गरायो, उनलाई फेरि तल ल्यायो फेरि अब होइन, फेरि सुमितलाई माथि काम पनि गर्यो अलिकति, जे सुमितले ठिकठाक स्टार्ट दिए। तर अनि अर्को कुरा अब तिलक भण्डारी जस्तो यङ्स्टर लेग स्पिनर जसले एक्सपोजर पाइसकेका खेलाडी हो, उनले लगातार खेलिरहेका छन् घरेलु प्रतियोगिता नेपालको अन्डर 19 टिम, उनलाई मात्र एक ओभरको लागि अन्तिममा ल्यायो। शेर मल्ल एक ओभरमा अलिकति रन खायो, धेरै पनि होइन, तर उनलाई फेरि ब्याक नै गरिएन। सो टिमलाई आफ्नो नेपाली खेलाडीहरूलाई त्यो ब्याक नगरेको कप्तान रोहित पौडेलले त्यो बिलिभ नदिएको हो कि?
अब होइन, दाइको पनि ग्राउन्डमा डिफ्रेन्ट केही प्लान केही सोचाइ होला होइन, सोचाइ अनुसारले नै दाइले गर्नुभयो होला। तर म पनि एज अ लेग स्पिनर अब भएर अनि I think leg spinner भनेको म्याच विनर हुन्छ जस्तो लाग्छ, कुनै पनि म्याचलाई फसेको म्याचलाई निकाल्न सक्छ जस्तो लाग्छ होइन।
एकदमै
अनि अब दाइले पनि केही सोचेर त्यहाँ अब बलरहरूलाई युज गरिराख्नु भएको थियो होला होइन। अनि तर तिलकलाई चाहिँ नि I think अझै राम्रोसँग युज गर्न सकिन्छ कि जस्तो लाग्थ्यो मलाई।
गर्नुपर्छ। एकदमै हेर्ने हो भने अब हिजो ब्याटिङ ठिकठाक थियो, जुन खालको ब्याटिङ क्रम चेन्ज गर्यो एउटा राम्रो स्कोर पनि बनाउनुतर्फ गएको थियो, तर पछि फेरि कोल्याप्स भयो होइन, ठिकठाक थियो। के चेन्जेस गर्नु पर्ला जस्तो लाग्छ अब लुम्बिनी लायन्सको टिमले?
I think त्यस्तो चेन्जेस भनेर त केही पनि गर्नु पर्दैन होइन। अब त्यही हो, अब पर्टिकुलर डेमा कहिले क्लिक गर्छ कहिले क्लिक गर्दैन होइन। अनि मेन भनेको I think प्लेयरलाई चाहिँ नि ब्याक गर्नु पऱ्यो होइन। अनि अब त्यो गेममा भइरहेको छ होइन, अब अर्डरहरू पनि तलमाथि भइरहेको छ, बलिङमा पनि अब भइरहेको छ, त्यही हो। अब प्लेयरलाई ब्याक गरेर होइन कसरी हुन्छ सपोर्ट गरेर चाहिँ नि।
ब्याक चाहिँ गर्नु पऱ्यो होइन यङ्स्टरहरू, किनकि जस्तै विदेशी खेलाडी जति भए पनि खासमा एउटा दुइटा जस्तै तिन चारवटा म्याचहरू पास्ट हेर्ने हो भने नेपाली खेलाडीले नै लिड गरेर प्लेयर अफ the म्याचको अवार्ड उनीहरूले जितिरहेको छ नि हेर्ने हो भने। सो नेपाली खेलाडीलाई ब्याक गर्नु पऱ्यो होइन,
I think मलाई लाग्छ म्याच जित्नको लागि चाहिँ नि नेपाली प्लेयर्सहरूको एकदम धेरै रोल हुन्छ। नेपाली प्लेयर्सहरूले राम्रो गर्नुहुन्छ भने I think match चाहिँ नि 90% म्याच चाहिँ नि नेपाली प्लेयर्सहरूले नै जिताउनुहुन्छ।
जित्न सक्छ। एकदमै त्यो देखि पनि रहेको छ। करण केसी हेर्नु, सन्दीप हेर्नु, दिपेन्द्र सिंह ऐरीहरू लगातार रञ्जितले पनि राम्रो गर्नुभयो भने त्यो नेपाली खेलाडीले राम्रो गर्दाखेरि त्यो टिमले जितेको पनि छ, त्यो देखिएको छ। अर्को हिजोको खेल हेर्ने हो भने जनकपुर बोल्ट्स, के भएको जनकपुर बोल्ट्सलाई अलिकति जुन लास्ट सिजनको च्याम्पियन टिम, जुन खालको टिम वर्क देखेको थियो, टिमको माहौल देखेको थियो, यसपटक हारपछि जुन अनिल शाहको बडी ल्याङ्ग्वेज पनि हेर्न हिजो अलिकति हेर्दाखेरि उनी पनि चिन्तामा थिए होइन, आफूले आफूलाई ब्लेम पनि गरिरहेका थिए, आफ्नो ब्याटिङ अर्डर पनि चेन्ज गरे। के भइरहेको छ त्यो टिममा जस्तो लाग्छ?
I think उहाँ फर्स्ट सिजनको विनर हुनुहुन्छ, उहाँहरूलाई प्रेसर पनि छ टाइटल डिफेन्ड गर्नको लागि होइन, अनि त्यो मेन्टेन गर्नको लागि। अनि I think मलाई हेर्दाखेरि चाहिँ नि योपालि टुर्नामेन्टमा धेरै क्याचेसहरू ड्रप भएको छ। अनि I think त्यो भन्छ नि क्याचेस विन्स म्याचेस भने जस्तो, अनि अब सुमित वर्माको दुई दुईवटा क्याच छुट्यो।
म्याचेस छोड्नु
I think त्यो क्याच भएको भए 150 हुन्थेन होला, 120 130 हुन्थ्यो होला, अनि मेबी रिजल्ट डिफ्रेन्ट हुन्थ्यो होला।
हुन्थेन।
अनि त्यो मेन ब्याटिङ बलिङ त कहिले क्लिक हुन्छ कहिले हुँदैन, बट फिल्डिङ भनेको चाहिँ नि सधैँ आफ्नो कन्ट्रोलमा हुन्छ जस्तो लाग्छ होइन।
एब्सोल्युटली हजुर।
अनि फिल्डिङले चाहिँ नि म्याच जिताउँछ सधैँ।
तर उनीहरूको लागि हेर्ने हो भने लास्ट सिजनको मिलान्ता, निसम जस्तो खेलाडीहरू पनि मिस गरे होइन। यसपटक टिमको ब्यालेन्स फरक भयो, विदेशी खेलाडीले त्यो अनुसारको प्रदर्शन जुन त्यो क्यालिबरको खेलाडीहरू थिए उनले मिस गरे होइन।
I think अब पहिला लगभग प्लेइङ 11 पनि सेम नै हुन्थ्यो होइन जनकपुरको, अनि रेगुलर खेलिराख्नु भएको थियो।
हो,
अब बिचमा अब त्यही हुन्छ, हार्दाखेरि टिम तलमाथि हुन्छ, प्लेयरहरू चेन्जेसहरू हुन्छ, फरेन प्लेयरहरू चेन्ज हुन्छ। अनि के लाग्छ भने अहिले टियुको विकेट पनि हल्का ट्रिकी पनि छ होइन, अनि फरेन प्लेयरहरूलाई आएर नेपालमा खेल्न त्यति सजिलो छैन होइन, किनभने आएर सिधै आएर फर्स्ट म्याच खेल्नको लागि त्यति इजी विकेट छैन होइन।
एकदम एकदम छैन।
विकेट अब हेर्दाखेरि अब स्पेसली नेपाली प्लेयर्सहरूलाई अब टियुको विकेट एकदम राम्रोसँग थाहा छ नि त, कहाँ कस्तो हुन्छ के हुन्छ भनेर। अनि मैले भने नेपाली प्लेयरले चाहिँ नि आफूमाथि जिम्मेवारी धेरै लिनुपर्छ जस्तो लाग्छ।
एकदम हो, एकदम सही कुरा गर्नु। यो पिचको पाटो चाहिँ जुन प्रायः जसो विदेशी खेलाडीहरू जुन ब्याटको स्विङ हुन्छ उनीहरूको त्यो अलिकति म्याच गर्न सकिरहेको जस्तो लाग्दैन। बा अफस्टम्पभन्दा बाहिरको खेल खेल्दा इभन ड्र्याग पनि गरेर आउट भयो, प्लेड अन पनि भइरहेको छन् ब्याट्सम्यानहरू होइन, त्यो पनि देखिरहेको छ र सङ्घर्ष देखिएको छ ठुल्ठुलो खेलाडीबाट पनि। रवि बोपारा त्यसको एक्सेप्सनल छन् होइन, हिजो सुमितको पनि।
इभन अब हाम्रो फर्स्ट म्याचमा पनि सुदूरपश्चिमको अब क्रिस लिन, जस ब्राउन होइन, अनि जसरी अब उहाँहरू अब इभन अस्ट्रेलियामा अब फ्ल्याट विकेटमा खेलिराख्नु भएको होइन, बट उहाँहरूसँग इन्टरनेसनल यति धेरै एक्सपिरियन्स भइसकेको छ प्लेयरहरू, बट नेपालमा आएर अब हल्का बल घुमिरहेको छ होइन, अनि त्यहाँबाट नेपालको विकेट हल्का ट्रिकी पनि छ।
ठिकै छ,
अनि अब पछि विनोद दाई र आरिफ दाईले एकदम राम्रो पार्टनरसिप गरेर होइन अब त्यो युज गर्नुभयो होइन।
एकदमै
अनि दाईहरूलाई प्लस पोइन्ट भनेको उहाँहरूलाई थाहा छ कि टियुको विकेट कस्तो खेल्छ कस्तो हुन्छ भनेर। त्यसरी नै अब अनिल दाई, आसिफ दाईहरूले चाहिँ नि होइन आफूमाथि जिम्मेवारी लिएर चाहिँ नि अनि खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। त्यो अब ढिलो पनि भइसकेको छ, अब पनि जित्नुहुन्न भने त धेरै गाह्रो छ। अब
I think त्यही हो, अब सबै म्याचेसहरू जित्नुपर्छ होइन डेफिनेटली। अनि त्यही हो, दाईहरूले आफूमा लिएर चाहिँ नि खेल्नु पऱ्यो।
अझै पोजिटिभ भएर अगाडि बढ्नु पऱ्यो होइन। ठिक छ, अब चितवन र काठमाडौँ बिचको खेल छ आज, पहिलो खेल 11:45 जाँदाखेरि चितवन र काठमाडौँ टिम, चितवनको टिम पनि राम्रो देखाएको छ। रवि बोपारा जुन टिममा छन् उनले एक्लै ब्याटिङ ह्यान्डल गरिदिएका छन्, इभन अब सोहेल तनवीर जस्ता खेलाडीहरू छन्। उनीहरू कम्बिनेसन एकदम राम्रो लागिरहेको छ भने काठमाडौँ गोर्खासले पनि एउटा जितेको थियो, दुईवटा हार्यो, फेरि एउटा जितेर चाहिँ फेरि कमब्याक गरेको छ होइन। उनीहरूको पनि टिम कम्बिनेसन ब्यालेन्स राम्रो देखिरहेको छ, किनकि मोन्टी देसाई लिड गर्दै हुनुहुन्छ, एकदम पोजिटिभ माहौल बनाइरहनु भएको छ। यो खेललाई कसरी लिनु भएको छ?
I think मलाई चितवनको टिम चाहिँ एकदम ब्यालेन्स लाग्छ होइन। अब I think Rabi Bopara international एकदम धेरै एक्सपिरियन्स भएको मान्छे होइन।
एकदमै
इभन हामी हेर्न सक्छौँ रवि बोपारा जुन विकेट त्यो टियुमा जसरी ब्याटिङ गर्नुभएको छ कम्प्लिटली डिफ्रेन्ट ब्याट्सम्यान देखिराख्नु भएको छ कि उहाँले मजाले टाइम लिनुहुन्छ र उहाँलाई थाहा छ कि म कतिखेर त्यो हुन्छ नि गियर चेन्ज गरेर म सिक्सेस हान्न या फोर्स हान्न सक्छु भनेर उहाँलाई थाहा छ होइन।
एकदमै चेन्ज गर्ने हो,
अनि त्यो उहाँ हेर्दाखेरि एकदम इजी ब्याटिङ गरे जस्तो, त्यो विकेटमा केही पनि भाषा जस्तो फिल हुँदैन होइन।
छैन जस्तो
अनि उहाँले चाहिँ एकदम राम्रो ब्याटिङ गरिराख्नु भएको छ।
हो। एकदम ब्याटिङलाई नै इजी देखाइदिनु छ रवि बोपारा। 3टा हाफ सेन्चुरी, त्यसमा पनि एउटा क्याच छुट्यो अस्तिको म्याचमा नरेनको त्यो बलमा, तर नरेनलाई नै फेरि अट्याक गरे। त्यसमा पनि कुन बलरलाई चुज गरेर अट्याक गर्ने एकदमै राम्रो त्यो सुझबुझ है
एक्ज्याक्टली भने नि अब उहाँसँग एकदम धेरै आइडियाजहरू छ होइन। इभन म पनि एक दुईचोटि नेट्समा भेटेको थिएँ, बलिङ पनि गरेको थिएँ होइन। अनि इभन जस्तो विकेटमा भए पनि उहाँ विकेट फाल्नु हुँदैन नेटमा, इभन नेटमा पनि के उहाँले एकदम बेसिक्स कुराहरूमा ध्यान दिएर होइन। हामी अब जाने बित्तिकै चौका छक्का टिटर्नी भन्ने बित्तिकै चौका छक्का हान्न खोज्छौँ, तर उहाँको ब्याटिङ चाहिँ नि इभन नेट्समा पनि हुन्छ, कसरी हुन्छ नि आफ्नो ब्याटिङलाई चाहिँ नि बेसिकमा राखौँ, बेसिक गरौँ भन्ने सोचको छ, त्यही भएर नि त्यो म्याचमा पनि देखिन्छ।
बेसिकमा राख्ने। अब चितवन एकदमै, अब चितवनको टिममा रवि बोपारा छन्, त्यो एकदमै स्ट्रेन्थ छ, उनको विकेट चाहिँ लिनैपर्छ अर्को विपक्षीले यदि चितवनलाई हराउने भने। त्यसमाथि पनि अस्ति त रञ्जितले पनि उत्कृष्ट बलिङ गर्नुभयो, 5 विकेट लिइदिनु भयो। रवि बोपाराको इनिङ्स त छँदै नै छ होइन। त्यसमाथि पनि ब्याटिङ क्रम हेर्ने भने देव खनालको फर्म अलिकति चिन्ता छ, उनी खास लयमा अस्ति स्टार्ट त लिइरहेका छन्, त्यसपछि विकेट गुमायो अस्ति पनि। त्यसपछि दीपक बोहरालाई टप अर्डरमा फर्स्ट म्याचमा रन उनले बनाए, त्यसपछि आइरहेको छैन। डेभिड मलान स्ट्रगल नै छ, प्रायः विदेशी खेलाडी इङ्ग्लिस कन्डिसन अस्ट्रेलियामा आएको खेलाडीहरूलाई यहाँ गाह्रो छ। मलानको खास ब्याट चलेको छैन, फुटवर्क पनि देखेको छैन यो विकेटमा जुन खालको चाहिन्छ होइन। सो सेफ जैब पनि जुन लास्ट इयरको फर्म थियो सेफ जैबको यसपालि छैन, तर पनि अस्ति 30 रन थियो। सो ब्याटिङ अर्डरमा चाहिँ रवि बोपारालाई हटाउने हो भने त कमजोर देखिन्छ नि, कुशल मल्ल छन् त्यहाँ पक्कै पनि।
I think कमजोर भन्दा पनि मलाई राम्रो ब्याटिङ लाइनअप लाग्छ होइन। अनि अब सेफ
बोपारा हटाउने हो भने
जय पनि पहिला ओपनिङ गर्नुभएको थियो होइन सुदूरपश्चिमबाट खेल्दा, अहिले उहाँको रोल चाहिँ नि डिफ्रेन्ट छ।
हो
अनि त्यो हुन्छ, म चाहिँ नि कुशल मल्लको ब्याटबाट चाहिँ नि रन आएको हेर्न एकदम चाहन्छु होइन।
रन आएको अस्ति अलिकति आयो पनि केमियो
अनि I think ऊ यस्तो प्लेयर हो, ऊ एउटा इन्डबाट खेल्यो भने कम्प्लिटली गेम चेन्ज गरिदिन्छ होइन।
चेन्ज गर्न सक्छ,
अनि दीपक बोरा, देव खनाल उहाँहरू एकदम ट्यालेन्टेड ब्याट्सम्यानहरू हो होइन। अनि उहाँहरूको ब्याटबाट पनि होपफुली होइन नेक्स्ट म्याचमा, आजको म्याचमा रन आउँछ।
रन गर्नु सक्छ। के रिजन पाउनुहुन्छ कि देव खनाल एउटा एकदमै ट्यालेन्टेड खेलाडी, सबै सर्ट छ उनीसँग होइन, त्यो नेपालको लागि अन्डर 19 टिमको लागि लिड गरिसक्नु भएको छ, राष्ट्रिय टिमको लागि खेलिसक्नु भएको छ, एक्सपिरियन्सको कुनै कमी छैन होइन, तर रन बनिरहेको छैन, प्रेसरमा एकदम देखिनुहुन्छ उहाँ अहिले, के लाग्छ, के कारण होला?
I think त्यही हो, उहाँले पनि अब रवि बोपारासँग कुरा गरिराख्नु भएको छ होला होइन आफ्नो गेमको बारेमा।
भएको छ होला। हो
अनि गेम भनेको चाहिँ नि अब तपाईँ जति खेल्दै जानुहुन्छ त्यति एक्सपिरियन्स हुँदै जाने हो होइन। अब हरेक म्याचको गल्तीबाट सिक्ने हो। अनि उहाँले पनि अब मिस्टेक्सहरू आफूलाई थाहा होला, मलाई भन्दा पनि उहाँलाई पर्सनल्ली थाहा होला मिस्टेक्सहरू मैले के गरेछु कसरी। I think उहाँ जस्तो मलाई के लाग्छ भने उहाँ भनेको एउटा एन्डबाट एङ्कर रोल प्ले गरेर लास्टसम्म खेल्ने ब्याट्सम्यान हो जस्तो लाग्छ होइन।
एकदमै
सिङ्गल डबल्स अनि बिचमा एउटा दुइटा सर्ट्सहरू, अनि अर्को इन्डबाट अब रवि बोपारा हुन्छ, कुशल मल्ल हुन्छ, सेफ जयब हुन्छ, उहाँहरू खेल्नुहुन्छ भने देवले चाहिँ नि एउटा इन्डबाट चाहिँ नि सम्हालेर ऊ लास्ट ओभरसम्म खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै त्यो उनले आफ्नो त्यो रोललाई चाहिँ बुझ्नुपर्छ होइन, त्यो टिमले पनि त्यो खालको बिलिभ दिनुपर्छ।
हजुर हजुर हजुर
सही, एकदमै सही पार्ट गर्नु। म बलिङ हेर्ने हो भने त सोहेल तन्वर फेरि लयमा जस्तो लाग्यो अस्ति जुन तरिकाले एउटा विकेट लियो उनले होइन, त्यसमाथि कमल सिंह ऐरीले पनि आफ्नो त्यो लास्ट सिजन खेल्न पाएन उनले इन्जुरीले गर्दाखेरि, तर यसपटक एउटा राम्रो रिदम अब पक्रिरहेको छन्, किनकि फास्ट बलरलाई एक वा दुईवटा म्याच चाहिन्छ होइन नखेलिसकेपछि। फेरि रञ्जित कुमार आइसकेपछि स्पिन अट्याक पनि अलिकति बलियो भएको जस्तो लाग्यो मलाई।
हजुर। अब रञ्जित मैले लास्ट 2-3 मन्थ्सबाट इन्डियामा प्र्याक्टिस गरेको देखिरहेको थिएँ होइन।
हजुर
अनि हामी पनि उतै थियौँ, उसले वहाँ गएर एकदम धेरै मेहनत गरिरहेको थियो।
हजुर
अनि ऊ चाहिँ नि एकदम अन्डर रेटेड बलर हो होइन। अनि उसलाई अब त्यो अस्तिको म्याचमा युज गर्नुभयो अनि उसले त्यो प्रुभ पनि गर्यो होइन। अब त्यो भन्छ नि हार्डवर्क पेज अप भन्ने जस्तै ऊ गएर लास्ट 2-3 मन्थ्सबाट इन्डियामा प्र्याक्टिस गरेर होइन जुन मेहनत गरिरहेको थियो अनि त्यसको रिजल्ट चाहिँ नि अस्तिको म्याचमा देखियो।
देखियो
अनि त्यो एउटा पोजिटिभ साइड हो होइन नेपाल क्रिकेटको लागि पनि अनि चितवन राइनोसको पनि। अनि त्यस्तै कमल दाई होइन, अब कमल दाई सबैलाई थाहा छ कस्तो हुनुहुन्छ भनेर, कस्तो बलर हो भनेर।
एकदमै।
डेफिनेटली अस्ति 2 विकेट्स लिनुभयो। अब दाई पनि कन्फिडेन्ट हुनुहुन्छ, दाईलाई त्यो रिदम पनि पाउनु भएको छ होइन। अनि अब इभन त्यहाँ कुशल मल्ल पनि छन् होइन, ऊ पनि।
मल्ल आफै छ, 5जना बलर 5मा 5 4-4 ओभर गरेर स्पेल सकाउनु भनेको त्यो राम्रो पोइन्ट।
अनि इभन अब रवि बोपाराले पनि बलिङ गर्नुहुन्छ, उहाँले गर्नुभएको छैन। सेफ जैब हुनुहुन्छ, उहाँले पनि बलिङ गर्नुहुन्छ।
सेफ जय
I think उहाँसँग धेरै अप्सनहरू छ बलिङको लागि। अनि अब let's see आजको म्याच के हुन्छ।
एकदमै क्याप्टेनले कसरी अब युज गर्छन्।
हजुर
फेरि हेर्ने हो भने रवि बोपारा आफैले पनि त्यहाँ लिड गरिरहेको छ मैदानमा, कुशललाई हेल्प गर्नको लागि त्यति धेरै एक्सपिरियन्स छ। अब हेर्ने हो भने काठमाडौँ टिमतर्फ जाउँ। काठमाडौँको टिम लास्ट म्याच जित्यो, करण केसीले लिड गर्यो ब्याटिङ बलिङ दुवैमा होइन।
उनी जुन फर्ममा छन्, जहिले पनि आफ्नो प्रेसरमा आउँदाखेरि चाहिँ जब जित्नुपर्छ, अब जब त्यस्तो खालको क्रुसल कन्डिसन आउँछ नि करण केसी उभिन्छन् होइन। सो करण केसीको टिम काठमाडौँ गोर्खास कसरी हेर्नु भएको छ तपाईँले?
करण दाई अब मोन्टी देसाई सर हुनुहुन्छ होइन, जहाँ चाहिँ नि मैले लास्ट 2 इयर्ससँगै होइन मोन्टी सरसँग अब टिममा थिएँ। अनि उहाँको सोचाइ डिफ्रेन्ट हुन्छ होइन, उहाँको सोच्ने स्टाइलहरू डिफ्रेन्ट हुन्छ। अनि मोन्टी सरको अन्डरमा अब हामीले केही प्रेडिक्ट नै गर्न सक्दैनौँ कि। अब I don't know, अब ब्याट्सम्यान इभन नेपाल टिममा हेर्थ्यौँ भने पनि हामीले गुलसन झालाई देख्न सक्थ्यौँ होइन, कतिखेर कहाँ युज हुन्थ्यो थाहा हुँदैन थियो। अनि काठमाडौँमा पनि त्यस्तै छ होइन, उहाँहरूसँग एकदम राम्रो प्लेयर्सहरू हुनुहुन्छ। इरास्मस भयो फरेन प्लेयरमा, मिलन कुमार भयो, इभन करण दाई, राशिद दाई, आकाश त्रिपाठी, सबै I think सबै अप्सनहरू छ उहाँहरूसँग।
छ उहाँसँग
अनि अस्ति अब त्यो अस्तिको म्याचमा चाहिँ त्यो करण दाईको इनिङले नै पुरै गेम सर्यो होइन।
चेन्ज गर्यो
अनि अब करण दाई सधैँ अब गेम चेन्जरको रूपमा नै हेरिन्छ हामीले होइन।
हो,
अनि उहाँहरूसँग पनि स्पिन अप्सन एकदम धेरै छ, दिपेश कँडेल, साहब आलम, सन्तोष यादव, अब तिन तिनवटा लेफ्ट आर्म स्पिनर हुनुहुन्छ।
आलम यादव
इभन
बलिङको कमी छैन उनीहरूसँग, अप्सनको कमी छैन,
अप्सनको कमी नै छैन होइन। इभन मिलन कुमारले पनि अफ स्पिन आफ्नो मिस्ट्री स्पिनर फालिराख्नु भएको छ।
राम्रो बलिङ पनि गरिरहेछन्।
सो राम्रो छ म्याच।
टिम चाहिँ एकदमै ब्यालेन्स देख्यो हेर्ने भने स्पिनमा पनि तिन चारवटा अप्सन छ, फास्ट बलिङमा करण आफै लिड गर्छन्, विभिन्न मोहम्मद आदिल आलम पनि छन् होइन, विदेशी खेलाडीहरू पनि छन्।
हजुर
त्यसमाथि अब दुईवटा जुन खेल हारिसकेपछि अलिकति यो टिममा फेरि ब्यालेन्स गडबड भयो कि जस्तो लागेको थियो, तर राशिदलाई जुन तरिकाले माथि खेलाउने डिसिजन लियो टिम म्यानेजमेन्टले, त्यसमाथि अब मिलिन्द कुमार पनि छन् मिडल अर्डरमा, सिम्सन छन् आफै अस्ति राम्रो रन बनाउन सकेनन्, तर सन्तोष यादव जुन यङ्स्टर खेलाडी, युवा खेलाडी, तर जुन तरिकाले दिपेश कँडेलभन्दा उनलाई बिलिभ गरेर अगाडि पठायो र राम्रो निर्णय भयो। बलिङ ब्याटिङमा उनको जुन कन्फिडेन्स छ, यो लेभलमा गएर खेल्नु पक्कै पनि प्रेसर हुन्छ नि, तर उनले त्यो जिम्मेवारी निभाइरहेका छन् होइन।
हजुर हजुर, डेफिनेटली ऊ एउटा यङ ल्याड हो होइन। अनि ऊ चाहिँ नि बाहिरबाट हेर्दा पनि धेरै कन्फिडेन्ट देखिन्छ होइन।
एकदमै
अनि उसको प्लस पोइन्ट ब्याटिङ पनि छ होइन, उसले राम्रो ब्याटिङ पनि गर्छ, सिङ्गल डबल पनि गर्छ।
ब्याटिङ पनि
अनि मलाई चाहिँ नि पर्सनली फिल भएको आकाश त्रिपाठी सेम देव खनालले भने जस्तै, देव खनाललाई जस्तै मलाई लाग्छ ऊ पनि एउटा इन्डबाट 20 ओभर चाहिँ नि काठमाडौँको लागि खेल्नुपर्छ
तर इभन आकाशले गरि पनि रहेको छ कि
गरिरहेको छ। तर पर्सनली मलाई के फिल हुन्छ भने इभन एउटा दुइटा म्याचमा उसले त्यो म्याच फिनिस गर्ने बेलामा उसले आफ्नो विकेट फालिरहेको छ होइन।
एकदम एकदम
जब कि उसले म्याच फिनिस गर्यो भने धेरै राम्रो देखिन्छ, उसलाई कन्फिडेन्ट पनि आउँछ होइन।
गर्नु पऱ्यो,
अनि जब एउटा प्लेयरले म्याच जिताउन थाल्छ भने त्यसको कन्फिडेन्ट एकदम धेरै हाई हुन्छ।
एकदम एकदम 30+ रन त बनि नै रहेको छ आकाशको, त्यसलाई चाहिँ 50सम्म लिएर जानु पऱ्यो कम्तीमा पनि,
अभियस हजुर, त्यो 50 भन्दा पनि 45 40 हाने पनि एटलिस्ट not out आयो भयो भने, फिनिस गऱ्यो भने, किनभने अर्को इन्डबाट त ब्याट्सम्यानहरूले हानिरहेको छ।
फिनिस चाहिँ गर्नु पऱ्यो,
सेम भने नि उसले ऊ चाहिँ नि एउटा यस्तो प्लेयर हो, उसँग सर्ट्सहरू छ होइन, सबै सर्ट्सहरू छ। अनि त्यहाँबाट चाहिँ नि अब त्यो फिनिस गर्नु पऱ्यो उसले आफ्नो गेमलाई चाहिँ नि होइन।
फिनिस गर्नु पऱ्यो एकदमै। ल अब राशिद खान पनि अब माथि बलिङ ब्याटिङ उनको पनि योगदान छ र कन्फिडेन्स उनको आइदिएको छ। हिजो त्रितलाई खेलायो, त्रितको पनि कन्फिडेन्स थियो होइन। नेपाली खेलाडीले चाहिँ अब अगाडि आउनुपर्छ, किनकि जुन खालको पिच खेलिरहेको छ नि यहाँ विदेशी खेलाडी जो इङ्ग्लिस कन्डिसन अस्ट्रेलियन कन्डिसनमा आएर खेलेकोलाई 2-3 म्याचमा पनि एडजस्ट गर्न गाह्रो भइरहेको छ। सो काठमाडौँ पनि त्यसमा डिपेन्ड त पक्कै पनि गर्छ, तर एउटा मिलिन्द कुमार छन्, जोन सिम्सनहरू भयो, एरास्मस भयो होइन, माथि बेन चार्ल्सवर्थले एउटा म्याचमा रन बनायो। त विदेशी भन्दा पनि अब स्वदेशी खेलाडीहरूले चाहिँ खेल्नुपर्ने देखियो। आदिल आलम जस्तो खेलाडी करण केसीले अस्ति खेल्नुभयो, आदिल पनि खास त्यो लय अझै फर्म देखेको छैन। एउटा म्याचमा अस्ति जस हार त जोगाउन सकेन, तर एउटा राम्रो इनिङ्सले उनलाई पनि कन्फिडेन्स दिएको हुनुपर्छ। सबभन्दा धेरै मूल्यमा बिक्री भएको खेलाडी, ब्याटिङ लाइनअप राम्रो छ भनेपछि, किनकि फिनिसरको पनि कमी छैन, टप अर्डर पनि राम्रो ब्याट्सम्यान छन्, बलिङ पनि ब्यालेन्स नै छ होइन त। सो टिमको ब्यालेन्स एकदमै राम्रो देख्यो होइन काठमाडौँको पनि।
हजुर, एकदम राम्रो छ होइन। अब आदिलको कुरा गर्दाखेरि चाहिँ नि अस्ति एउटा म्याचमा उसले राम्रो फिनिस गरेको थियो होइन।
हो
अब ऊ कन्फिडेन्ट पनि छ होइन। उसको काम भनेको गएर लास्टको डेथ ओभरमा ब्याटिङ आउँछ, गएर होइन 4 ओभरमा 40-50 रन बनाउने उसको त्यस्तो स्टाइलको ब्याटिङ पनि छ र ऊ आफूमा बिलिभ पनि गर्छ।
आउँछ हान्ने हो,
I think उसँग एकदम धेरै पावर छ होइन।
त्यो क्लिक नभएको होला टिमको ब्यालेन्स, नत्र काठमाडौँ गोर्खास हेऱ्यो भने फिनिसिङ त राशिद पनि छन् त्यहाँ, राशिदले पनि राम्रो खेल्न सक्छन्, करण केसी, आदिल भयो, अरू ब्याट्सम्यान धेरै नै छन्, अप्सन धेरै पर्याप्त छ।
हजुर, त्यही हो, क्लिक अब त्यो दिनमा क्लिक नभएको हो होइन। अब आजको म्याचमा हेरौँ होइन कस्तो गर्नुहुन्छ उहाँहरूले चाहिँ नि।
कस्तो गर्नुहुन्छ, के छ आजको जुन त्यो म्याचमा काठमाडौँ र आज चितवनको म्याचमा प्रेडिक्सन के हुन्छ, कुन टिमको बढी चान्सेस देख्नुहुन्छ प्रदर्शन हेर्ने भने?
I think अब हल्का एज अ एक्सपिरियन्स हेर्ने हो भने चाहिँ नि चितवनमा लट्स अफ एक्सपिरियन्स जहाँ रवि बोपारा, सोहेल तनवीर हुनुहुन्छ भने अर्को साइडमा पनि हुनुहुन्छ होइन, अहिले करेन्टली खेलिराखेको प्लेयरहरू हुनुहुन्छ। र मलाई चाहिँ नि के लाग्छ भने इभन एक्सपिरियन्स चाहिँ नि कोच मोन्टी देसाई आफैमा एकदम धेरै हुनुहुन्छ अनि त्यहाँबाट उहाँको ट्याक्टिक्सहरू पनि एकदम धेरै डिफ्रेन्ट हुन्छ र इन्ट्रेस्टिङ म्याच हुनेछ।
हो
र I hope, किनभने चितवनसँग चाहिँ नि अझै धेरै अपर्च्युनिटी छ कि म्याच जित्ने जस्तो लाग्छ मलाई चाहिँ नि।
छ जस्तो लाग्छ। एकदमै एकदम, किनकि लास्ट पर्फर्मेन्सहरू हेर्ने भने, क्रिकेटरको फर्म हेर्ने भने, जसरी रवि बोपाराको फर्म छ, त्यो टिमहरू जब राम्रो सेट हुँदै आएको जस्तो देखेको छ कि अझ काठमाडौँ चाहिँ अझै सेट छैन कि जस्तो लागिरहेको छ, त्यो फिलिङ एउटा आइरहेको छ होइन त।
हजुर, अब त्यही भनौँ न, चितवनसँग चाहिँ नि अलिक धेरै चान्सेस छ कि।
भनेपछि काठमाडौँले प्रुभ गर्नु बाँकी छ, आज प्रुभ गर्नुपर्छ होइन त एकदमै।
एक्ज्याक्टली होइन।
र अब पहिलो खेलको प्रेडिक्सन भनेपछि अलिकति चितवनतर्फ ढल्किनु भयो तपाईँ होइन, त्यो भन्दा हुन्छ
हजुर, अब यसो भनौँ 60-50।
60-50। ठिक छ। अब चितवन र लास्ट विराटनगरको बिचको खेलमा चितवनले जितेको थियो। आज विराटनगर त्यो हारपछि अब अगाडि बढ्ने क्रममा फेरि त्यो लय चाहिएको छ। ब्याटिङ फ्लप नै भएको थियो विराटनगरको, 175 चेज गर्दा 126मा गएको थियो। विराटनगर टिम्स हेर्ने हो भने त फेरि एउटा हार त बेहोऱ्यो, तर जुन हिसाबले तिनवटा खेल जितेको थियो यो टिमलाई कसैले हराउँदैन जस्तो देखाएको थियो होइन। के भन्नुहुन्छ विराटनगर टिम कति बलियो छ, सन्दीप लामिछानेको टिम?
हजुर, अब ब्याटिङ लाइनअप हेर्ने हो भने विराटनगरमा पनि अब फर्स्ट म्याचमा लुकेश बमले रन हान्नु भएको थियो होइन, अनि फरेन प्लेयरहरूले पनि त्यहाँ अब फरेन प्लेयरहरूको धेरै इम्पोर्टेन्ट।
गप्टिलको रन आएको थियो, गप्टिल घाइते हुनुभयो अब
हजुर होइन, अब गप्टिल घाइते भइसकेपछि अब उहाँलाई जसले रिप्लेस गरिराख्नु भएको छ अस्तिको म्याचमा होइन, अब उहाँले कस्तो खेल्नुहुन्छ भन्ने कुरामा धेरै।
हेजलेटले। हजुर, अस्ति स्याम हेजलेटले त 11 बलमा 20 रन 3 छक्का, राम्रो जस उहाँले आफ्नो राम्रो थियो
हजुर, उहाँको एउटा इन्टेन्ट राम्रो थियो होइन। अब मैले भने नि नेपाली प्लेयरहरूले नै गर्नुभयो भने नि म्याच डेफिनेटली जित्ने हो।
गर्नुपर्छ।
अब
गप्टिल नभइसकेपछि चाहिँ जस्तै गप्टिल एउटा ब्याट्सम्यान अब बिचमा बसिदिने हो भने मिडल अर्डरमा त जस्तै रवि बोपारा बस्दैछन्, गप्टिललाई देख्ने बित्तिकै पनि विपक्षी टिमको त एउटा प्रेसर रहिरहन्छ नि होइन, सो कति फरक पर्छ?
हजुर, त्यो हुन्छ होइन, डेफिनेटली एउटा एक्सपिरियन्स प्लेयर कस्तो हुन्छ भने एक्सपिरियन्स प्लेयर भनेको उहाँले जतिखेर भन्यो त्यतिखेर आफ्नो गेमलाई चेन्ज गर्न सक्नुहुन्छ, त्यो एउटा डिफ्रेन्ट हुन्छ क्या। अनि उहाँको इम्पोर्टेन्स एकदम धेरै हुन्थ्यो विराटनगर किङ्समा एज अ ब्याटिङ लाइनअपमा होइन। अब उहाँसँग जर्ज मुन्सी हुनुहुन्छ होइन, अब उहाँ अहिलेसम्म क्लिक गर्नुभएको छैन, तर I think मैले देखेअनुसार उहाँ एउटा एसोसिएटको एकदम राम्रो ब्याट्सम्यान हो अनि उहाँले क्लिक गर्नुभएको छैन, अनि उहाँ क्लिक गर्नुभयो भने चाहिँ एकदम धेरै प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ।
मुन्सी छैन, राम्रो राम्रो
अनि अब त्यस्तै मिडल अर्डरमा पनि आएर अब नरेन भट्ट, नारायण जोशी होइन, उहाँहरूले चाहिँ नि अब पर्फर्म गर्नुपर्छ।
छन्,
उहाँहरूलाई पनि अभियसली त्यो प्रेसर त होला, तर पर्फर्म चाहिँ नि उहाँहरूले गर्नुपर्छ, टिमलाई कन्ट्रिब्युट गर्नुपर्छ।
प्रेसर छ। टिम त राम्रो छ एकदमै, गप्टिल नहुँदा ब्यालेन्स अलिकति बिग्रेको थियो, हेजलेट आउनुभयो। तर लोकेश बमको रन, अब लोकेश बम त्यस्तै खालको ब्याट्सम्यान स्टार्ट पाएर पनि अब त्यो कन्भर्ट गर्न सकिरहनु भएको छैन। सो 6-7 रन बनाएर आउट हुनुभयो। उनी चाहिँ त्यस्तै खालको ब्याट्सम्यान नै हुनु, उनलाई कुनै मतलब छैन, आफ्नो स्टाइलमै खेल्छन् होइन खासमा।
ठिक छ, आफूले आफूलाई ब्याक गर्नुपर्छ होइन। लोकेशले अब जसको जसको ब्याटिङ स्टाइल छ उसको होइन, आफूले आफूलाई चाहिँ नि बिलिभ गरेर ब्याक गर्नुपर्छ र उसको रन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ विराटनगरको लागि।
अस्तिको म्याचमा त 47मा 6 विकेट गएको थियो, पछि आएर डिलाङले अलिकति रन बनाइदिए, तर प्रतीश जीसीले पनि रन बनाएन। त्यस लोवर अर्डरमा छन् ब्याट्सम्यान भन्ने एउटा प्रतीशले डिलाङको ब्याटिङ देखेर एउटा ढुक्कपना पनि आएको होला, तल पनि ब्याट्सम्यान छैन होइन, तर टप अर्डरले रन बनाएनन्। नारायण जोशीको फर्म छैन, लोकेश बमको पनि पहिलो खेलपछि रन बनिरहेको छैन, हेजलेट अब बल्ल आउँदैछन् होइन। सो अलिकति चिन्ता चाहिँ छ, यो मुन्सीको पनि रन बनिरहेको छैन। सो टप अर्डरले गर्दाखेरि चाहिँ चिन्ता चाहिँ बढाएको छ है।
हजुर, डेफिनेटली कुनै पनि एउटा म्याच जित्नको लागि चाहिँ नि टप फोर अर्डरको ब्याट्सम्यान चाहिँ नि लास्टसम्म खेल्नै पर्छ होइन।
हजुर,
एउटा ब्याट्सम्यान खेल्यो भने चाहिँ नि अरूबाट चिपिन मात्रै गर्ने हो। अनि I don't think अब त्यति धेरै हाई स्कोरिङ म्याच हुन्छ टियुमा होइन, विकेटले गर्दाखेरि चाहिँ नि अहिले हेर्दाखेरि 150 160 विनिङ स्कोर देखिरहेको छ होइन।
त्यति त विनिङ स्कोरै भइरहेको छ।
अनि त्यही भएर त्यही हो, एउटा एन्डबाट नेपाली ब्याट्सम्यान खेल्यो भने चाहिँ नि उसलाई आइडिया पनि हुन्छ विकेटको।
कुन कुन खेलाडी चाहिँ आज चाहिँ तपाईँलाई लाग्छ विराटनगरको लागि चल्छन्? लोकेश बम जस्तो खेलाडी छन् होइन, इभन बसिर पनि छन् त्यहाँ,
हजुर, मलाई विराटनगरको लागि I think George मुन्सीले चाहिँ नि आज रन गर्नुपर्छ जस्तो लाग्छ।
आज चाहिँ चल्छ जस्तो लाग्छ। प्रेसरमा पनि छन् भने गर्नै पर्ने होइन।
हजुर, डेफिनेटली होइन। अनि उहाँको अब बलिङ लाइनअप एकदम धेरै, captain leading from the front भने जस्तै होइन।
अब हो, अब गप्टिल त एक हप्ताको लागि मैदान बाहिर भनेपछि दुई तिनवटा म्याच अब मिस गर्छन्, सायद प्लेअफ पुग्यो भने त्यहाँबाट खेल्न सक्ने पनि हुनसक्छ होइन, किन कति दिन लाग्छ त्यो त अब 6-7 दिन चाहिँ भनिएको छ।
हजुर,
सो मिस गर्नेछ गप्टिल। र बलिङ हेर्ने भने बलिङमा पनि अप्सन एकदमै धेरै छ होइन।
एकदम धेरै अप्सनहरू छ।
डिलाङ प्रतिश त अब ओपनिङ बलिङ राम्रो रिदममा पनि छन्, डिलाङ त राम्रो रिदममा पनि देखाएको छन्, इन्जोय गरिरहेको छन् कि सबभन्दा ठुलो कस्तो इन्जोय गरिरहेको छन् उनले होइन, त्यो हेर्नु।
हजुर,
सन्दीप लामिछाने आफै, सूर्य तामाङ, बसिर, बलिङ पर्फेक्ट छ उनीहरूको। नरेन भट्टलाई अफ स्पिनमा युज गरिरहेको छ, नरेनलाई अस्ति एउटा क्याच त निकालेका थिए उनले रोही बोपाराको, तर त्यसपछि अलिकति 2-3 छक्काले उनलाई प्रेसर पनि भएको होला होइन?
हजुर हजुर हजुर, त्यसै हो। अब नरेनले अस्ति एकदम राम्रो बलिङ गरेको थियो। कस्तो हुन्छ भने एउटा कुनै पनि मेन ब्याट्सम्यानको तपाईँले क्याच छोड्नुहुन्छ भने त्यो अब त्यसपछि ब्याट्सम्यानले अब as a off spinner right hand ब्याट्सम्यानलाई होइन, राइट ह्यान्ड ब्याट्सम्यान चाहन्छ कि अफ स्पिनरले मलाई बलिङ फालोस् भनेर होइन।
हजुर।
अनि त्यो अब बाउन्ड्री हान्ने पर्सेन्टेजहरू एकदम धेरै हुन्छ होइन। अनि त्यही भएर अब त्यो किनभने त्यो एउटा क्रुसल क्याच थियो, सायद त्यो क्याचले म्याच नै चेन्ज गर्थ्यो होला होइन।
प्रत्युष जीसीले पक्कै पनि अब त्यो दिन निद्रा लागेन होला प्रत्युषलाई।
हजुर हजुर हजुर, डेफिनेटली I think अब त्यो भने नि फिल्डिङ एकदम धेरै इम्पोर्टेन्स हुन्छ यो क्रिकेटमा होइन।
म्याटर गर्छ, म्याटर गर्छ।
फिल्डिङले चाहिँ नि एकदम धेरै म्याच जिताउँछ। अनि अब बलिङमा धेरै अप्सन्सहरू छ।
अप्सन धेरै छ। अब अफ स्पिनर एउटा मा चाहिँ जुन नरेनलाई युज गरिरहेको छ, उनले पनि खासमा पार्ट टाइमर हुँदाखेरि अलिकति फरक चाहिँ पर्छ होला, किनकि एउटा कुनै पार्ट टाइमर बलिङमा आउँछ, उनलाई अट्याक गरिसकेपछि एउटा मेन बलर भन्दा जस्तो सन्दीपले बलिङ गर्दा गर्दा उनलाई एउटा सर्ट प्रहार गर्नुहुन्छ भने अर्को पनि त्यही लेन्थमै बल फालेर अस्ति पनि एउटा विकेट त्यसरी नै लियो भने त्यो खालको मेन्टल एबिलिटी चाहिँ छ होइन। तर पार्ट टाइमर आउँदाखेरि चाहिँ एउटा छक्का प्रहार गरिसकेपछि पार्ट टाइमरलाई बढी प्रेसर पर्छ होइन, उनीसँग भेरिएसन पनि कम हुन्छ।
हजुर, यसो हुन्छ, अब कुनै पनि एउटा ब्याट्सम्यान खेलिरहेको छ भने हामी ब्याट्सम्यानले के वेट गर्छ भने कुनै पार्ट टाइम बलर आओस् होइन, त्यसलाई कन्भर्ट गर्ने भनेर सोचिरहेको हुन्छ।
आओस्,
अब नरेनलाई एज अ अफ स्पिनर त्यहाँ एउटा लेफ्टी ब्याट्सम्यान भएको भएर लिएर आउनु भएको थियो होइन।
हजुर,
अनि लेफ्टी ब्याट्सम्यान भए अब लेफ्टी राइटी कम्बिनेसन हुँदाखेरि चाहिँ नि अनि अब लेफ्टीलाई त हल्का सजिलो हुन्छ अफ स्पिनर बल फाल्नको लागि।
सजिलो हुन्छ एकदमै।
अनि अब राइटीलाई कसरी फाल्नुहुन्छ भन्ने कुरा हुन्छ होइन। राइटीलाई के प्लान गरेर आउनु भएको छ, तपाईँको प्लानिङ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। फिल्ड सेट I think मलाई के लाग्छ भने एकदम ठुलो इम्पोर्टेन्ट भनेको फिल्ड सेट हुन्छ होइन।
फिल्ड सेट चाहिँ
तपाईँले कुन फिल्ड सेटमा कसरी बलिङ गर्नुभयो, अभियसली प्रेसर त हुन्छ होइन।
प्रेसर हुन्छ हजुर, एकदम एकदम। अब कर्णाली याक्सतर्फ जाउँ। कर्णाली याक्सको पनि मिक्स छ पर्फर्मेन्स होइन। लास्ट म्याच भन्ने हो भने त अब सुदूरपश्चिमसँग हार्न पुग्यो, मार्क वार्डको सेन्चुरीले गर्दाखेरि एउटा म्याच जित्यो पनि होइन। अब कसरी हेर्नु भएको छ कर्णाली याक्सको टिम पेपरमा त बलियो नै लागिरहेको छ, किनकि जुन किसिमले सुदूरपश्चिमसँग म्याच 139मा सुदूरपश्चिमले रोकेको टिम हो बलिङमा हेर्ने भने। सोमपाल आफै फर्ममा छन्, नन्दन यादव त्यहाँ अहिलेको प्रिमियम फास्ट बलर होइन, त्यसपछि मार्क वार्ड, विपिन शर्मा छन्, युवराज खत्री लेग स्पिनर, वशिष्ठले बलिङ गर्दैछन्, पवन सर्राफ पनि छन् त्यहाँ, स्टार प्लेयरले भरेको टिम छ यो होइन। कसरी हेर्नु भएको छ?
हजुर, I think एनपिएलको टिममा मलाई के लाग्छ भने सबैभन्दा नेपाली राम्रो प्लेयर भएको टिम भनेको चाहिँ नि कर्णाली एक्स हो जस्तो लाग्छ मलाई।
गुलसन झा
I think त्यहाँ गुलसन झा हुनुहुन्छ, अरू टिममा पनि हुनुहुन्छ तर त्यहाँ गुलसन झा हुनुहुन्छ, नन्दन यादव होइन, सोमपाल कामी, पवन सराफ होइन, सबैजना हुनुहुन्छ जस्तो नेपालको इभन नेपाल टिमको मेन 4-5 जना प्लेयरहरू त्यही टिममा हुनुहुन्छ जस्तो लाग्छ।
प्लेयरै छन् त्यहाँ,
अनि उहाँहरूसँग एकदम धेरै अप्सन छ, इभन बलिङमा पनि स्पिन अप्सनमा पनि they have mystery spinners, they have left arm spinners, they have off spinner, they have leg spinners.
धेरै छ, leg spinner पनि छ,
I think क्रिकेटमा चाहिने जति सबैजना हुनुहुन्छ उहाँ होइन।
सबैजना हुनुहुन्छ एकदमै।
अनि ब्याटिङमा पनि उहाँसँग एकदम धेरै अप्सनहरू छ होइन, लेफ्टी ब्याट्सम्यानहरू पनि धेरै हुनुहुन्छ। अनि अब त्यही हो।
कहाँनिर चुकिरहेको छ त अब कर्णाली हेर्ने हो भने जब प्रियाङ्क पाञ्चालको फर्स्ट म्याचको इनिङ्स हेर्ने हो भने त पाञ्चालले यो टुर्नामेन्टको लिडिङ स्कोरर हुन्छ जस्तो देखेको थियो होइन, तर स्ट्रगल भयो फेरि है। अस्ति त रनै आउटै खातै खोल्न सकेनन् अस्ति।
हजुर हजुर होइन, अब फर्स्ट म्याचमा उहाँले 90 स्कोर गर्नुभएको थियो होइन। I think उहाँ चाहिँ नि यस्तो ब्याट्सम्यान हो जसलाई यो कन्डिसनको बारेमा अलिअलि थाहा हुन्छ जस्तो लाग्छ, किनभने इन्डियामा यस्तो कन्डिसनहरू डेज म्याचहरू खेल्दाखेरि चाहिँ यस्तो कन्डिसनमा खेलिरहेको हुनुपर्छ र उहाँको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
एकदमै हुन्छ
र आइसी आजको म्याचमा चाहिँ इन्ट्रेस्टिङ के लाग्छ भने मलाई सेम ओपनिङ कम्बिनेसनमा जानुहुन्छ कि म्याक्स ओडाउडलाई फेरि लिएर आउनुहुन्छ भन्ने त्यो चाहिँ नि एकदम इन्ट्रेस्टिङ हुनेछ हेर्नको लागि होइन।
रहन्छ होइन। अस्ति त टप अर्डर पुरै फेल गयो, 4-5 विकेट त तपाईँ 20-30 रनमै गइसकेको थियो।
हजुर हजुर, त्यही हो। अब त्यो मैले भने नि यसमा पनि अब नेपाली प्लेयरहरूले अब अस्ति पनि।
स्टेप अप गर्नै पर्छ है नेपाली खेलाडी।
हजुर
सोमपाल पनि मिडिल अर्डरमा आयो अस्ति, अब नन्दन यादव बलिङहरूमा छन्, पवन सर्राफ हेर्ने हो भने ब्याटिङमा उहाँबाट धेरै आश गरिएको छ होइन, त्यो खालको लेभलको पर्फर्मेन्स उनले देखाउन सकेका छैनन्।
हजुर हजुर
माथि हेर्ने हो नेपालको खेलाडी हेर्ने हो भने टप अर्डरमा त उनीहरू नेपाली खेलाडी नै राखेका छैनन्, चारजना त सुरुदेखि चारजना पुरै विदेशी खेलाडी नै आएर खेल्छ।
हजुर हजुर,
प्रियाङ्क पाञ्चाल भयो, मार्क वार्ड, त्यसपछि अब वशिष्ठ, जादरान होइन, चारजना टप अर्डरको विदेशी खेलाडी छन्, तर चारजनै फ्लप हुँदाखेरि त प्रेसर तल नेपाली खेलाडीलाई परेको थियो अस्ति। स्टेप चाहिँ अब कुनै नेपाली खेलाडीलाई माथि राख्न सक्ने कि देखिन्छ कम्बिनेसन हेर्दाखेरि? पवन ओपनिङ गर्न सक्छन्?
होइन होइन, पवन दाईलाई I think बिचमै ठिक हुन्छ। उहाँहरूको अब कम्बिनेसन हेर्दाखेरि राम्रै छ होइन। अब मार्क वार्डले चाहिँ नि कस्तो स्टार्ट दिनुहुन्छ भन्ने कुरा हो। अनि I think Will बसिस्टोको एकदम धेरै रोल हुन्छ।
यसपालि चलेन नि खास।
हजुर, दुईवटा म्याच खेल्नुभयो क्या, I think त्यस्तो चल्नु भएको छैन। लास्ट इयर आएर उहाँले होइन एउटा सरप्राइज प्याकेज जस्तो देखिनु भएको थियो होइन कर्णाली याक्सको लागि।
बलिङमा पनि 6 विकेट थियो उहाँको। हो
अनि उहाँलाई यो विकेटको लागि आइडिया पनि अलिअलि एक्सपिरियन्स भएको थियो र उहाँसँग I think यो विकेटको लागि सर्ट्सहरू पनि छ जस्तो लाग्छ होइन, स्पिनरको लागि रिभर्स स्विप।
छ। एक्सपिरियन्स पनि त धेरै भास्ट छ नि उहाँको खेलेको नि।
हजुर, त्यही भएर I think उहाँ एकदम इम्पोर्टेन्ट हुनुहुन्छ।
बलिङमा हेर्ने हो भने अब तपाईँ आफै पनि लेग स्पिनर हुनुहुन्छ, युवराज खत्रीबाट धेरै आश गरेका थिए उनले, तर अलिकति प्रेसर देखेको जस्तो लाग्छ मलाई उनको बलिङमा, त्यो ढुक्कपना देखिरहेको जस्तो लाग्दैन।
अब कस्तो हुन्छ नि, यो चाहिँ लेग स्पिनर उहाँ पनि एउटा यङ ल्याड हो होइन, फर्स्ट टाइम अब ठुलो टुर्नामेन्ट खेल्दै हुन्छ फ्रेन्चाइजी होइन। डेफिनेटली अब प्रेसर भन्दा पनि अब उहाँले आफूलाई कसरी लिनु भएको छ होइन, उहाँको लागि एउटा अपर्च्युनिटी पनि हो होइन प्रुभ गर्ने आफूलाई। अनि I think ऊ एकदम ट्यालेन्टेड बलर हो होइन, अनि राम्रो बलर्स हो, उसको कन्ट्रोल एकदम राम्रो छ बलिङमा होइन।
राम्रो छ,
अब त्यही हुन्छ, त्यो कसरी आफूले आफ्नो नर्भ्सहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यो मोमेन्टमा होइन।
गर्नु अलिकति चाहिन्छ, समय चाहिन्छ जस्तो छ युवराजलाई, किन यो लेभलमा खेल्नु भनेको नेपाल प्रिमियर लिगमा प्रेसर धेरै छ, सबले वाच गरिरहेको छन् होइन, फेरि फरेन प्लेयरहरू छ, तपाईँलाई अट्याक गर्छन्, अलिकति मात्रै मिस गर्नुहुन्छ भने पनि तपाईँलाई हिट गरिहाल्छन्।
हजुर
सो चान्सेस मिस्टेक गर्ने चान्स एकदम कम छ यो लेभलमा होइन।
हजुर, यसै हुन्छ। अब कस्तो हुन्छ भने अब त्यही भने अब जति धेरै गेम खेल्दै जानुहुन्छ तपाईँ त्यति धेरै एक्सपिरियन्स हुँदै जाने हो होइन। इभन अब उहाँ एकदम यङ पनि हुनुहुन्छ होइन, अनि उहाँ एकदम ट्यालेन्टेड बलर हुनुहुन्छ। अब त्यही भने उहाँले आफूले आफूलाई कसरी त्यो काम राख्नुहुन्छ त्यो सिचुएसनमा होइन, आफ्नो नर्भ्स कसरी काम राख्नुहुन्छ एकदम त्यो चाहिँ एज अ लेग स्पिनर मेरो सजेसन नै त्यही हुन्छ कि I think बलिङलाई इन्जोय गर्नुहोस् होइन, अनि आफूले आफूलाई चाहिँ नि काम गर्नुहोस् त्यो सिचुएसनमा, किनभने अब त्यो मुमेन्ट नै यस्तो हुन्छ कि T20 cricket एउटा छक्काले यताउति हुन्छ होइन, थाहा पनि हुँदैन होइन।
हो, राख्नु जरुरी छ होइन त, पर्फर्मेन्स गर्ने हो भने इन्जोय गर्नु पऱ्यो। एकछिनमै 4 ओभर कहिले बित्छ थाहा हुँदैन कहिले
अनि एउटा सिक्सले मोमेन्टम चेन्ज गर्छ, एउटा विकेटले मोमेन्टम चेन्ज गर्छ।
चेन्ज गर्छ।
त्यही भएर एक एक बलको लागि चाहिँ नि रेडी हुनुपर्छ तपाईँ त्यो मोमेन्टमा होइन।
तर अस्ति जे होस् लिनको विकेटपछि उनको सेलिब्रेसन, त्यसले कन्फिडेन्स पक्कै पनि दिएको हुनुपर्छ उनलाई।
हजुर, डेफिनेटली एउटा बिग विकेट्स पछि होइन उहाँले कन्फिडेन्स चाहिँ नि पाउनु भएको छ र I think wicket पनि एकदम स्पिन फ्रेन्डली नै छ होइन, अनि उहाँको त्यो विकेटको चाहिँ नि युज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
फ्रेन्डली नै छ, गर्नुपर्छ। अर्को कुरा गर्ने भने फेरि लेग स्पिनको कुरा गर्दा सन्दीप लामिछाने प्राइम फर्ममा छन् अहिले होइन, उनको रिदम देखेको छ, विकेट लिइरहेको छन्, जस्तो सोचे त्यही खालको बलिङ भइरहेको छ। एउटा छक्का अस्ति खाइसकेपछि अर्को फेरि त्यो लेन्थमा आउट पनि गरे, जादरानको विकेट थियो सायद होइन, सो जादरानको होइन, मैले मिस गरेँ, सेफ जाइबको विकेट थियो होइन।
सेफ जैफ
सो उनको त्यो फर्म देखिन्छ नि, त्यसले गर्दा टिमलाई कतिको चाहिँ फाइदा भइरहेको जस्तो लाग्छ सन्दीप फर्ममा आउनु?
I think अब भने नि captain leading from the front टुर्नामेन्टको।
प्रायः घरेलु क्रिकेटमा हेर्ने हो भने सन्दीपले चाहिँ प्रायः जसो विकेट लिने गर्दैनन् कि, प्रायः हेर्ने हो भने नेपालको घरेलु क्रिकेट
हजुर, अब कस्तो हुन्छ भने अब उहाँलाई पनि अब प्रेसर त नभनौँ, उहाँलाई पनि अब एउटा एज अ क्याप्टेन भएर लिड गरिराख्नु भएको छ अनि एज अ मेन टिमको मेन बलर होइन, I think टुर्नामेन्टको highest wicket taker पनि हुनुहुन्छ।
wicket taker.
अनि उहाँलाई अब कुनै कन्फिडेन्टको कुनै एक्सपिरियन्सको कमी छैन।
तर पनि घरेलु क्रिकेटमा खास उनको प्रदर्शन आउँथेन क्या प्रायः, लिग हेरेर नेपालकै हेर्ने हो भने उनको यो खालको प्रदर्शन थिएन कहिले पनि।
हजुर, अब त्यही हो, क्रिकेट भनेको यस्तै चिज छ होइन, तपाईँ भोलि आज 5 विकेट लिनुहुन्छ भने भोलि रन पनि खान सक्नुहुन्छ।
तर राम्रो गरिरहेको छ टिमलाई, त्यसले फाइदा गरिरहेको छ होइन त,
उहाँको अब उहाँ भने त्यही भने इभन आज कर्णालीलाई पनि उहाँको 4 ओभर एकदम इम्पोर्टेन्ट हुनेछ होइन, कसरी सन्दीप दाईलाई अब ट्याकल गर्नेछ कर्णालीको टिमले।
इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट।
I think यदि कर्णालीले म्याच जित्ने हो भने चाहिँ नि सन्दीप लामिछाने दाईको 4 ओभर चाहिँ नि एकदम क्रुसियल हुन्छ।
एकदमै रमाइलो देखिन्छ। सोमपाल कामी पनि आफू पनि राम्रो लयमा उनी पनि देखिरहेका छन् होइन।
हजुर, डेफिनेटली।
सो सोमपालसँग त एक्सपिरियन्सको कुनै कमी नै छैन, उनले टिमलाई लिड पनि गरेका छन् र टिमलाई माहौल राम्रो बनाउनु पनि सोमपाल कामी राम्रो छन् होइन त्यो मामलामा पनि। सो के छ अब कर्णालीको माहौल चाहिँ, तपाईँ सोमपाल क्याप्टेन चाहिँ हुँदाखेरिको कुरा गरेँ मैले भर्खरै, कस्तो छ त्यहाँको माहौल? लास्ट टाइम शिखर धवन टिममा हुनुहुन्थ्यो होइन, त्यो हेर्दाखेरिको माहौल कस्तो खालको क्रिएट भइरहेको छ फ्रेन्चाइज लिगमा चाहिँ अहिले नेपालको हेर्ने भने?
I think अब सोमपाल दाई आफै पनि होइन हाँसिराख्ने रमाइलो गरिराख्ने मान्छे, अनि त्यस्तो प्रेसर भनेर कहिले पनि हुँदैन होइन, कहिले पनि त्यो पर्फर्म गर्नुपर्छ तैँले राम्रो तैँले जिताउनु पर्छ त्यस्तो भनेर हुँदैन होइन।
मिल्दैन होइन?
एज अ टिम भएर उहाँले सधैँ ब्याक गर्नुहुन्छ प्लेयरहरूलाई होइन, सपोर्ट गर्नु।
त्यो भाइब राम्रो आइरहेको छ सोमपालको टिममा होइन,
हजुर, अनि अब त्यहाँ पनि अब धेरैजना प्लेयरहरू हुनुहुन्छ अरू कन्ट्रीको पनि होइन, सोमपाल दाईलाई हेल्प गर्ने पनि प्लेयर्सहरू हुनुहुन्छ होइन। अनि अब सोमपाल दाईले सधैँ इन्जोय गर्नुहुन्छ क्रिकेटलाई होइन।
इन्जोय गरिरहनु भएको छ एकदमै एकदमै। र विराटनगर र कर्णालीको म्याचमा कसको बढी पलडा भारी भन्छन् नि?
अब हेर्ने हो भने चाहिँ नि अब विराटनगरले अब कर्णालीले लास्ट
लास्ट म्याच हेर्दाखेरि विराटनगरको चाहिँ एकदम कमजोर देखियो होइन, ब्याटिङहरू फ्लप हुँदाखेरि, तर कर्णालीको लास्ट टाइम कर्णाली पनि हारेको सुदूरपश्चिममा, दुइटै म्याच दुइटै टिम पछिल्लो खेल हारेको टिम।
समग्रमा हेर्दाखेरि
हजुर, त्यही भने अब विराटनगरले जित्दै आउनु भएको थियो होइन, अनि लास्ट मुमेन्टमा गएर त्यो एउटा हार्नुभयो, अनि त्यसले पनि मुमेन्टमा हल्का फरक पर्छ जस्तो लाग्छ कि होइन।
फेरि गप्टिल छैनन्,
अनि त्यही भएर अब कर्णालीले कसरी हुन्छ नि, अब गप्तिल पनि हुनुहुन्न होइन, चान्स छ होइन जित्ने।
चान्स छ कर्णालीलाई आज यो बेला।
र त्यही हो मैले भने नि
कर्णाली नै भनिदिनु मन लागेको हो,
होइन, कर्णाली भन्नुभन्दा पनि अब म लास्ट इयर खेलेको पनि कर्णाली, तर म चाहन्छु कर्णालीले जितोस् भनेर होइन।
जितोस् होइन त, भनेपछि 60-40 नै भनिदिनुहोस् म पनि। कर्णाली मनले चाहिँ कर्णाली भनिरहेको छ होइन,
हजुर, त्यस्तै त्यस्तै भनौँ। हजुर, अब म चाहन्छु किनभने म लास्ट इयर पनि खेलेको होइन, अभियसली अब म चाहन्छु कि विराटनगरले पनि जितोस् भनेर होइन, तर
कर्णालीसँग ठिक छ, मैले बुझेँ। दिमागले चाहिँ जो विराटनगर पनि जित्न सक्छ भने पनि कर्णालीमा मन छ होइन त, त्यो हुन्छ भने त्यो टिमको पार्ट भइसक्नु भएको छ।
हजुर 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 हजुर, डेफिनेटली।
ल, धेरै धेरै धन्यवाद मौसम, र अगाडि आगामी दिनमा तपाईँले एनपिएलमा नेपाली राष्ट्रिय टिममा कमब्याक गर्नको लागि मेहनत गर्नुभएको छ, तपाईँको यात्रा सफल पनि बनोस्। हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you दाइ, thank you so much.
मौसम ढकाल हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर, र आज उहाँले दुईवटा टिमको गेमको प्रेडिक्सन गरिसक्नु भएको छ। चितवन र काठमाडौँमा चितवनतर्फ उहाँ अलिकति ढल्किनु भएको छ र कर्णाली र विराटनगरको खेलमा चाहिँ कर्णालीलाई उहाँको मन छ, किनकि त्यही टिमबाट खेल्नुभएको थियो र चान्सेस बढी देख्नु भएको छ। तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, हामी हेरिरहेका हुन्छौँ तपाईँहरूको प्रत्येक कमेन्टहरू। कुन टिमलाई बढी समर्थन छ, चितवन, कर्णाली, विराटनगर अथवा काठमाडौँ, कसलाई समर्थन गर्दै हुनुहुन्छ कमेन्ट गरेर हामीलाई बताउन नभुल्नुहोला र प्रतिक्रिया पनि दिनुहोला हाम्रो सो कस्तो भइरहेको छ। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसको आजको एपिसोडबाट भने बिदा माग्ने समय आएको छ। अनलाइन खबरको वेबसाइटमा नेपाल प्रिमियर लिगको दुवै खेलको अपडेटहरू बल बाई बल हेर्नुहोला। फोटोहरूदेखि लिएर भिडियोदेखि लिएर प्रत्येक हिसाबले हामी सबै तवरले चाहिँ तपाईँहरूलाई नेपाल प्रिमियर लिगबाट नजिक ल्याउने प्रयास गरिरहेका छौँ र भोलि पनि एकजना विशेष अतिथिको साथ आउनेछौँ शनिबारको खेलमा। त्यतिन्जेलको लागि पनि म बिराट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।